सहमतिमा राष्ट्रपति र उपराष्ट्रपति चयन गर्ने दलहरूको प्रयास असफल। दुवै पदमा कंग्रेस र एमालेको दाबी, कार्तिक 11 गते चुनाव हुने। सरकार र मधेसी मोर्चा बीचको वार्ता निष्कर्षविहीन। दुवै पक्ष आफ्नै अडानमा, माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने मोर्चाको चेतावनी। मधेस आन्दोलन कडा बन्दै विभिन्न स्थानमा प्रदर्शन। सिराहा, पर्सा र रौतहटमा गाडीहरूमा आगजनी। सरकारले चीनबाट तेल ल्याउने तयारी थाल्यो। जनताले छिटै सहज रूपमा तेल पाउने निगमको आश्वासन। र मालदिप्समा उपराष्ट्रपति पक्राउ परेपछि सुरक्षा तैनाथी बढाइयो। राष्ट्रपति यमिनको हत्याको षड्यन्त्र गरेको आरोप। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। सर्वसम्मत राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउने बारे छलफल गर्न बसेको दलहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। राष्ट्रपतिमा सहमति नजुटेपछि अब नेपाली कंग्रेस र नेकपा एमाले उम्मेदवारी दिने भएका छन्। सहमति जुटाउन दिइएको म्याद हिजो सकिएकोले अब बहुमतीय प्रक्रिया अनुसार कार्तिक 11 गते चुनाव हुनेछ। हरि नेउपानेको रिपोर्ट।
राष्ट्रपति र उपराष्ट्रपतिमा सहमतिका लागि आइतबारसम्मको समय कुनै परिणाममुखी बन्न नसकेपछि अब बहुमतीय प्रक्रिया आरम्भ भएको छ। बहुमतीय प्रक्रियाभित्र सके सहमति खोज्ने नत्र चुनावबाट नै टुङ्गो लगाउने गरी दलहरू निष्कर्षमा पुगेका छन्। बहुमतीय प्रक्रिया अन्तर्गत दुवै पदका उम्मेद्वारको चुनाव बुधबार हुँदैछ। आगामी राष्ट्रपति र उपराष्ट्रपति पदका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले उम्मेदवारी दिने भएका छन्।
नेपाली काङ्ग्रेस र एमाले राष्ट्रपति उपराष्ट्रपति उम्मेदवार तय गर्नु उपयुक्त हुन्छ भन्ने सुझाव छ हैन। अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू बसेर एउटा सायद छलफल हुन्छ होला। अनि त्यसरी के निस्किन्छ पछि उम्मेदवार दर्ता गरेपछि नै थाहा हुन्छ विषयमा चाहिँ। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, नेपाली काङ्ग्रेस पार्टीले हिजोको हाम्रो निर्णय छ अन्य दलहरूसँग छलफल गरेर सहमतिका साथ राष्ट्रपति उपराष्ट्रपतिमा उम्मेदवार तय गर्नुपर्छ भनेको छ।
हामी सहमतिको निम्ति अझै पनि सम्भावना देख्छौँ, त्यसको खोजी गर्छौँ। केही गर्दा भएन भने प्रतिस्पर्धा त अब त्यसको कुनै विकल्प नै छैन, प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाको क्रमबाट राष्ट्रपति उपराष्ट्रपति निर्वाचन।
को को बीच प्रतिस्पर्धा हुने भयो?
अब मुख्य गरेर नेकपा एमाले पनि आफ्नो उम्मेदवार उठाउने कुरा गरेको छ, कङ्ग्रेसले पनि उठाउने कुरा गरेको छ। मुख्यतः यिनी दुईटा दलको बिचमा प्रतिस्पर्धा हुन सक्ने सम्भावना देख्छु।
सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री चुनावमा यसअघि पद बाँडफाँडमा भएको भद्र सहमति तोडेकाले आफ्नो तर्फबाट उम्मेद्वार उठाउने स्पष्ट पारेको छ।
सहमतिको प्रयास हाम्रो अगाडि बढिरहेको हुनाले, जारी रहेको हुनाले अहिले मलाई धेरै केही भन्नु छैन। तर गत प्रधानमन्त्री निर्वाचनको प्रसङ्गमा नेपाली कङ्ग्रेसले अलिकति त्रुटि नगरेको भए परिणाम त्यही हुन्थ्यो, सहमतिका साथ जान्थ्यो र यसपल्ट पनि एमाले उम्मेदवारी दिइरहने झन्झट गर्दैन थियो।
16 बुँदे सहमति गर्दा नेपाली काङ्ग्रेसले राष्ट्रपति, नेकपा एमाले प्रधानमन्त्री र एकीकृत माओवादीले सभामुख पद पाउने गरी बाँडफाँड भएको सार्वजनिक भएको थियो। तर प्रधानमन्त्री चुनावमा नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएपछि चार दलीय गठबन्धनमा तिक्तता आएको थियो। तोडिएको गठबन्धन जुटाउने गरी सहमतिबाटै राष्ट्रपति र उपराष्ट्रपति चयन गर्न गराउनका लागि आइतबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओलीले डाकेको 31वटा दल सहभागी सर्वदलीय बैठकले पनि कुनै निष्कर्ष निकाल्न सकेन। सर्वदलीय बैठकमा काङ्ग्रेस एमाले आफ्नै उम्मेदवारी दावी गरेका थिए। यद्यपि साना दलले भने सहमतीय प्रक्रियाबाटै अघि बढ्न सुझाव दिएका छन्।
सहमतिबाट नै टुङ्गो लगाउनुहोस् भन्ने सबै दलको मनसाय, आशय, चाहना एकै नासको थियो। सहमतिबाट मात्रै राष्ट्रपतिको चयन हुन सक्यो भने अहिले जुन देखा परेका चुनौतीहरू छन्, समस्याहरू, त्यसलाई सामना गर्न, त्यसलाई समाधान गर्न सजिलो हुन्छ र सहमतिबाट नै ती मागहरू, मुद्दाहरू, आन्दोलनका विषयहरूलाई सम्बोधन गर्दै संविधानमा संशोधन पनि सहमतिबाट नै गरेर जान सकिन्छ। त्यसकारण यो नै सबभन्दा उपयुक्त बाटो हो।
नेपाली काङ्ग्रेस र नेकपा एमाले उम्मेदवारी दिने भएपछि सम्भावित राष्ट्रपतिमा नेपाली काङ्ग्रेसले केबी गुरुङ अगाडि सार्ने स्रोतको भनाइ छ।
नेकपा एमालेभित्र पनि निवर्तमान सभामुख सुभाष नेम्बाङ, वरिष्ठ नेता झलनाथ खनाल वा उपाध्यक्ष विद्यादेवी भण्डारीको नाम चर्चामा छ। शक्ति सन्तुलन र दलीय एकतालाई यथावत राख्ने गरी मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीलाई राष्ट्रपति बनाउने बारे पनि दलहरूबीच छलफल सुरु भएको नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ हरि नेउपाने, काठमाडौँ।
सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच हिजो भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबारमा हिजो सरकार र मधेसी मोर्चाको टोलीबीच भएको वार्तामा दुवै पक्षले आफ्नै अडान राखेपछि वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीले संघीयताको सीमाङ्कनका विषयमा स्पष्ट धारणा नआएकाले वार्ता सफल हुन नसकेको बताउनुभयो। उहाँले जस्तोसुकै असहज परिस्थिति आए पनि आन्दोलन यथावत रहने चेतावनी पनि दिनुभयो। बैठकपछि सरकारी वार्ता टोलीका प्रतिनिधि तथा कानून मन्त्री अग्नि खरेलले पछिल्लो समय वार्ता सकारात्मक बन्दै गए पनि ठोस निष्कर्षमा पुग्न नसकेको बताउनुभयो। मन्त्री खरेलले सरकारी वार्ता टोलीले आन्दोलनरत मोर्चालाई सहमतिको साझा बिन्दुमा आउन आग्रह गरेको पनि बताउनुभयो। दशैंका कारण अघोषित रूपमा खुकुलो गरिएको मधेस आन्दोलन पुनः कडा बनेको छ। मधेसी मोर्चाका कार्यकर्ताहरूले अत्यावश्यक बाहेकका मोटरसाइकल चलाउन समेत रोक लगाउन थालेका छन्। आन्दोलनकै क्रममा उनीहरूले हिजो धनुषाको जनकपुरमा दिनभर प्रदर्शन गरेका छन्। त्यस्तै आन्दोलनमा समर्थन जनाउँदै चित्रगुप्त समाजले जनकपुरमा ऐक्यबद्धता र्यालीको निकालेको थियो। जनकपुरको देवी चोकबाट निस्किएको र्यालीमा मधेसी मोर्चाका नेताहरूको पनि सहभागिता रहेको थियो। र्यालीपछि भएको कोण सभामा सहभागीहरूले मधेसका माग पूरा नभएसम्म आफूहरू नथाक्ने र नरोकिने बताएका थिए। जनकपुरमा मोर्चाका साथै अन्य दल तथा संगठनहरूले पनि ऐक्यबद्धता जनाउँदै आन्दोलनमा सहभागी हुने गरेका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले राजमार्ग अवरुद्ध पार्ने क्रममा सिराहाको लाहानमा दुईवटा मोटरसाइकलमा आगजनी गरेका छन्। हिजो बिहानैदेखि टायर बालेर प्रदर्शनमा उत्रिएका आन्दोलनकारीले मोटरसाइकल चालकलाई कुटपिट समेत गरेका छन्। मोर्चाका कार्यकर्ताले लाहान स्थित सप्तऋषि अस्पताल अगाडि बा 36 प 8582 नम्बरको र कुशवाहा चोकमा बा 41 प 4600 नम्बरको मोटरसाइकलमा आगजनी गरेका छन्। उनीहरूले सञ्चारकर्मीका सवारी साधन समेत चल्न दिएका छैनन्। त्यस्तै रौतहटमा मोर्चाका कार्यकर्ताले बा 56 2288 नम्बरको जीपमा आगजनी गरेका छन्। उनीहरूले भेडीयाही गाविस नजिकको सहायक राजमार्गमा गौरबाट चन्द्रनिगाहपुरतर्फ जाँदै गरेको पिकअप भ्यान नियन्त्रणमा लिएर आगजनी गरेका हुन्। समाचारमा एकैछिन विश्राम। विश्रामपछि सरकारले चीनबाट तेल ल्याउने तयारी थाल्यो। जनताले छिट्टै सहज रूपमा तेल पाउने निगमको आश्वासन। तनहुको दमौली स्थित मादी नदीमा डुबेर दुईजनाको मृत्यु। नुवाकोटको चौघडामा एकजनाको हत्या। र मालदिप्समा उपराष्ट्रपति पक्राउ परेपछि सुरक्षा तैनाथी बढाइयो। राष्ट्रपति यमिनको हत्याको षड्यन्त्र गरेको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। भारतले अघोषित नाकाबन्दी गरी इन्धन आपूर्तिमा कडाई गरेपछि सरकारले वैकल्पिक व्यवस्था स्वरूप चीनबाट तेल ल्याउने तयारी गरेको छ। औपचारिक सम्झौता हुनुअघि सुरुमा चीनले 1 लाख मेट्रिक टन तेल अनुदानका रूपमा दिने भएको छ। शम्भु दंगालको रिपोर्ट।
भारतको अघोषित नाकाबन्दीका कारण देशभर इन्धन सङ्कट चुलिएपछि सरकारले वैकल्पिक व्यवस्था स्वरूप चीनबाट तेल ल्याउने अन्तिम तयारी गरेको छ। आइतबार वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालयमा चीनबाट तेल ल्याउने प्रक्रियाबारे विभिन्न सरोकारवाला निकायसँग छलफल भएको हो। भारतबाट नेपालमा सामान्य अवस्थामा दैनिक 4000 किलोलिटर तेल आउने गरेकोमा हिजो आज औसतमा 1000 किलोलिटर मात्र तेल भित्रिने गरेको छ। भारतमा पूर्ण रूपमा भर पर्दा इन्धन सङ्कट चुलिएपछि चीनबाट तेल ल्याउने बाटोमा सरकार लागि परेको हो।
चीनबाट पनि पेट्रोलियम पदार्थको आयात गर्नुपर्छ भन्ने लाइनमा सरकार पनि पुगेको छ र निगमको पनि त्यो धारणा छ। र कस्तो छ भन्दाखेरि भारतबाट मात्रै पनि पेट्रोलियम पदार्थको आयात गर्दाखेरि अब हामीलाई पुग्न सक्ने स्थिति चाहिँ छैन। नर्मल कन्डिसनमा पनि के छ भन्दाखेरि उसको स्रोतहरू सीमित भइसकेको छ, उसको भण्डारणहरू सीमित भइसकेको छ र हाम्रो माग जुन किसिमले बढाएको छ त्यो हिसाबले उसले हामीलाई आपूर्ति गर्न सकिरहेको छैन, हैन। र यसको रूपमा पनि वैकल्पिक रूपमा पनि हामीले वास्तवमा खोज्नुपर्ने स्थिति चाहिँ पैदा भइसकेको थियो र अहिलेको जुन नाकाबन्दीको स्थिति आयो त्यसले गर्दाखेरि त त्यो आवश्यकता झन् तत्काल रूपमा महसुस भएर हामी यतातिर लागेका हौँ, होइन। र चीन सरकारले पनि अहिले तत्कालको राहत स्वरूप 1000 मेट्रिक टन चाहिँ पेट्रोल हामीलाई उपलब्ध गराउने भन्ने किसिमको कुरा अगाडि आएको छ र त्यसलाई पनि कसरी लिएर आउने, होइन, र थप अब चिनिया पेट्रोलियम कम्पनीहरूसँग कसरी निगमको कारोबार अगाडि बढाउने भन्ने लाइनमा भएको छलफल हो।
दुई देशबीच तेल कारोबारको सम्झौता अघि चीनले रसुवागढीको केरुङ नाकाबाट 1 लाख मेट्रिक टन तेल अनुदान सहयोग गर्ने भएको छ। अनुदानको तेल ल्याउनका लागि अहिले आयल निगमले तयारी थालेको छ। सरकारले औपचारिक रूपमा चीनसँग तेल ल्याउने तयारी थालिसकेकाले एक साताभित्र ठोस नतिजा आउने निगमको भनाइ छ।
गुड गेस्चरको रूपमा चाहिँ हामीलाई दिन लागेको हो र यसले चाहिँ अलिकति राम्रो सङ्केत गरेको छ। र हामीलाई के पनि थाहा हुन्छ भन्दाखेरि पेट्रोलियम पदार्थ चीनबाट ल्याउन सक्ने स्थिति हुन्छ कि हुँदैन, हाम्रा ट्याङ्करहरू त्यहाँ पुग्न सक्ने स्थिति हुन्छ कि हुँदैन भन्ने किसिमको पनि हामीलाई जानकारी दिन्छ यो जुन 1000 मेट्रिक टन हामी ल्याउँदैछौँ यसले, होइन। र जुन निकट भविष्यमै चिनिया सरकारसँग हाम्रो सरकारले पेट्रोलियम पदार्थको आपूर्ति सम्बन्धी सम्झौता गर्छ र त्यसपछि निगमले गर्छ। यसले चाहिँ दीर्घकालीन रूपमा हाम्रो पेट्रोलियम पदार्थको जुन परनिर्भरता छ त्यसलाई चाहिँ डाइभर्ट गर्छ।
निगमले सुरुमा अनुदानको तेल ल्याउने र त्यसपछि मात्रै चीनले उपलब्ध गराएको स्थानबाट व्यापारिक रूपमा तेल ल्याउने तयारी थालेको हो। चीनबाट ल्याइने तेल उच्च गुणस्तरको हुने र अनुदानमा ल्याइने तेलको मूल्यमा घटबढ नहुने निगमको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथ शम्भु दङ्गाल, काठमाडौँ।
तनहुको दमौली स्थित मादी नदीमा डुबेर दुईजनाको मृत्यु भएको छ। दशैं बिदामा घुम्न हिँडेका उनीहरूको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। मृत्यु हुनेमा काभ्रे बनेपा नगरपालिका वडा नम्बर 4 का सुदर्शन सापकोटा र सरोज भुजेल रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पोखरा घुमेर घर फर्कने क्रममा उनीहरू मादी नदीमा पुल नजिकै पौडी खेल्दा डुबेका थिए। नुवाकोटको चौघडामा एकजनाको हत्या भएको छ। मदानपुर गाविस वडा नम्बर 2 का प्रेमबहादुर तामाङको हत्या भएको हो। चौघडा गाविस वडा नम्बर 6 स्थित एक घरको छेउमा काठको चिरपट प्रहार गरी हत्या गरिएको अवस्थामा 43 वर्षीय तामाङको शव भेटिएको प्रहरी निरीक्षक प्रधुम्न अधिकारीले जानकारी दिनुभयो। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले हत्या भएको स्थलसँगै घर भएका चौघडा वडा नम्बर 6 का इन्दिरा राई, उनका छोरा उमेश राई र छिमेकी कोपिला राईलाई नियन्त्रणमा लिएको छ। मधेस आन्दोलन र नाकाबन्दीका कारण यस वर्षको दशैं सर्वसाधारणका लागि कष्टपूर्ण बन्यो। हडताल र भारतको अघोषित नाकाबन्दीका कारण इन्धन अभाव हुँदा तनहुँ लगायत देशभर सार्वजनिक यातायातका साधन न्यून चल्दा सर्वसाधारणले कष्ट बेहोर्नु परेको हो। कष्ट र जोखिमपूर्ण यात्रा गरेर सर्वसाधारणले मान्यजनका हातबाट टीका र आशीर्वाद ग्रहण गर्नु परेको गुनासो गरेका छन्। इन्धन अभावमा मुख्य राजमार्गदेखि ग्रामीण सडकमा सञ्चालित यातायातका साधनले क्षमताभन्दा 3 गुणा बढी यात्रु ओसार पसार गर्न बाध्य भएका छन्। त्यस्तै इन्धन अभावको बहानामा कतिपय सवारी साधनले यात्रुसँग 3 गुणा भन्दा बढी भाडा असुल्ने गरेको गुनासो बढ्न थालेको छ। म्याग्दीका सम्भावनायुक्त पर्यटकीय स्थलहरू पूर्वाधारको अभावमा ओझेलमा परेका छन्। पर्यटन विकासका लागि जीविसले तयार गरेको पर्यटन गुरु योजना समेत कार्यान्वयन हुन नसक्दा पर्यटकीय स्थलहरू ओझेलमा परेका हुन्। सन्तोष गौतमको रिपोर्ट।
अन्नपूर्ण फेरो अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्गमा समेटिएका उत्तरी राम्चे, सिक, घार, नारस्याङ, भुरुङ, तातोपानी लगायतका गाविसका पर्यटकीय स्थल र राउन्ड धौलागिरी पदमार्गमा केही मात्रामा पर्यटक भित्रने गरे पनि सम्भावना बोकेका अन्य गन्तव्य भने पूर्वाधार अभावमा ओझेलमा परेका छन्।
आन्तरिक व्यवस्थापन, व्यवस्थित पदमार्ग, स्थानीय वासीको निष्क्रियता, होमस्टे, लज तथा प्रचार प्रसार, पर्यटकीय सूचना केन्द्रको अभाव र सुरक्षा चुनौती लगायतका कारणले म्याग्दीको पर्यटन विकास हुन नसकेको हो।
स्थापित भइराखेको अवस्था छ। त्यसो हुनाले यो बाटो खोल्यो भने अब सायद परिक्रमाको विषयमा टुरिस्टहरू अनि घोरेपानी लालीगुराँस वार्षिक उत्सव मनाउनुहोस्। त्यस्तै गरी चिमखोलामा दोहोरी।
निकै चर्चामा रहेर पनि धौलागिरी आइसफल पदमार्ग, बरन्जाको झाँक्रेपानी, कुहु, झी र पातलेखेत गाविसको सीमा क्षेत्र समेटिएको टोड्केधुरी, दरबाङ, भीम र पाखापानी गाविसका मालिका धुरी, लुलाङको जलजलाको लेक, गुर्जुघाटको राखु पर्यटन विकासका लागि आकर्षक मानिन्छन्। यस्तै बेग क्षेत्रमा समेटिएको रुइसे प्राकृतिक उपचार स्थलका रूपमा परिचित सिंगा तातोपानी कुण्ड, रूपसे झरना, अन्ध गल्छी, खैर बाराही ताल, निस्कोट ताल लगायतका स्थानमा पर्यटक आवागमन हुन सकिरहेको छैन। मुक्तिनाथको प्रवेशद्वारका रूपमा गलेश्वर धामसँगै महारानीनाथ, मालिका धुरी लगायतका क्षेत्रमा धार्मिक पर्यटन बन्न थाले पनि रावणको जन्म भएको ऐतिहासिक ठाउँ पछे क्षेत्र, प्राचीन इतिहासको मुख्य अवशेषका रूपमा रहेको जगन्नाथ मन्दिर, ऐतिहासिक धार्मिक स्थल कुइने मङ्गलेको रिखार क्षेत्र, भम्किलीको स्वर्गाश्रम लगायत महत्त्वपूर्ण धार्मिक स्थलको प्रचार प्रसार नहुँदा सोचे अनुरूप धार्मिक पर्यटनको विकास हुन सकेको छैन।
भेजिटेसनहरू यहाँको धेरै रमणीय छ। यहाँको गाउँ पनि एकदम सुन्दर छ तपाईँको तल लो ठाउँतिर पनि। अनि अब यहाँको तपाईँको बस्ती अथवा यहाँको मानिसहरू, यो गाउँको स्थानीयहरू पनि धेरै रमाइलो र अब सहयोगी पनि मैले पाएको छु होइन, एकदम इमान्दार हुनुहुन्छ, सबै कुरा छ यहाँ मलाई लाग्छ कि तपाईँको।
दृश्यावलोकनका लागि मात्र नभएर म्याग्दीमा मनोरञ्जनका लागि मगर, थकाली र छन्त्याल समुदायको संस्कृति तथा रहनसहन पनि पर्यटनका लागि उत्तिकै सम्भावना बोकेको मानिन्छ। जिल्लाको पर्यटन विकासका लागि विभिन्न सङ्घ संस्था गठन भए पनि कुनै पनि संस्थाले नेतृत्वदायी तवरले पर्यटन गतिविधि सञ्चालन गर्न नसक्नु र सरोकारवालाबीच आपसी समन्वय हुन नसक्नु मुख्य समस्या रहेको छ। यद्यपि स्थानीय स्तरमा घोडेपानी र पाउद्वारका बासिन्दाहरू भने पदमार्ग निर्माणमा जुटेका छन्। घोडेपानीका बासिन्दाले पुनहिल र पाउद्वारका बासिन्दाले खयर भारानी जाने पदमार्ग निर्माण गरेका छन्।
घोडेपानीदेखि पुनहिलको बिचमा निर्माण गर्ने क्रममा 90% जति बाटो सिद्धिसक्यो।
जिल्ला विकास समितिले 2 वर्ष अघि पर्यटन गुरुयोजना बनाए पनि कार्यान्वयनका लागि पहल भएको छैन। म्याग्दीको पर्यटन विकासका नाउँमा सदरमुकाम र सहर केन्द्रित छलफल र गोष्ठी भन्दा पनि ठोस कार्ययोजना बनाएर पूर्वाधार विकास तथा प्रचार प्रसारमा जुट्नुपर्ने आवश्यकता देखिन्छ।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि मालदिप्स प्रहरीबाट उपराष्ट्रपति अधीब पक्राउ परेपछि सुरक्षा तैनाथी बढाइयो। राष्ट्रपति यमिनको हत्याको षड्यन्त्र गरेको आरोप। र इङ्ग्लिस प्रिमियर लिग फुटबल प्रतियोगिता अन्तर्गत गैरातीको खेलमा आर्सेनलको जितसँगै शीर्ष स्थानमा उक्लियो। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मालदिप्स प्रहरीले उपराष्ट्रपति अहमद अदिबलाई पक्राउ गरेपछि हिंसा भड्कन नदिन राजधानी मालेमा थप फौजको तैनाथी बढाएको छ। राष्ट्रपति अब्दुल्लाह यामिनको हत्याको षड्यन्त्र रचेको आरोपमा उपराष्ट्रपतिलाई शनिबार प्रहरीले पक्राउ गरेको हो। उपराष्ट्रपति अहमद अदिब हिरासतमा रहेको र राज्यविरुद्ध षड्यन्त्र गरेको अभियोग उनीमाथि लगाइएको गृहमन्त्री उमर नासिरले ट्विटर मार्फत जानकारी दिएका छन्। गत साता राष्ट्रपति अब्दुल्लाह यामिनले प्रयोग गरेको डुङ्गालाई लक्षित गरी विस्फोट गराइएको थियो। राष्ट्रपति यामिन भने जोगिन सफल भए पनि उनकी श्रीमती र अन्य केही घाइते भएका थिए। त्यस लगत्तै घटनामा उपराष्ट्रपति अधीब संलग्न रहेको आशंका व्यक्त गरिएको थियो। मालदिप्सको संविधान अनुसार राष्ट्रपतिको मृत्यु भए वा असक्षम घोषित गरिए उपराष्ट्रपतिले उनको स्थान लिन पाउने व्यवस्था रहेको छ। औपचारिक विदेश भ्रमण सकेर स्वदेश फर्किएका अधीबलाई शनिबार विमानस्थलबाटै पक्राउ गरिएको हो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सहमतिमा राष्ट्रपति र उपराष्ट्रपति चयन गर्ने दलहरूको प्रयास असफल। दुवै पदमा कंग्रेस र एमालेको दाबी। कार्तिक 11 गते चुनाव हुने। सरकार र मधेसी मोर्चा बीचको वार्ता निष्कर्षविहीन। दुवै पक्ष आआफ्नै अडानमा। माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने मोर्चाको चेतावनी। मधेस आन्दोलन कडा बन्दै विभिन्न स्थानमा प्रदर्शन। सिराहा, पर्सा र रौतहटका गाडीहरूमा आगजनी। सरकारले चीनबाट तेल ल्याउने तयारी थाल्यो। जनताले छिट्टै सहज रूपमा तेल पाउने निगमको आश्वासन। र मालदिप्समा उपराष्ट्रपति पक्राउ परेपछि सुरक्षा तैनाथी बढाइयो। राष्ट्रपति यमिनको हत्याको षड्यन्त्र गरेको आरोप। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।